जीवनमा जहिले पनि महान कार्यहरू तागतले होइन, निरन्तर प्रयासले सफल पार्ने गर्छ। कहिले पनि कुनै चिजको पर्खाइमा नबस्नु, किनकि जिन्दगी तपाईले सोचेको भन्दा धेरै तेज गतिमा दौडिने गर्छ। आजको युगमा जो मान्छे सबैभन्दा कम बोल्न सक्छ, उसैले आफ्नो इज्जतलाई सबैभन्दा लामो समयसम्म बचाउन सक्छ। जुन दिन मान्छेले अरूको मनसँग खेल्न छोडिदिन्छ, त्यही दिनबाट नै यो दुनियाँमा कुनै पनि सम्बन्ध अधुरो रहने छैन। जो मान्छेहरूले तपाईलाई दौडेर हराउन सक्दैनन्, ती मान्छेहरूले तपाईको मनलाई तोडेर हराउने कोसिस गर्नेछन्। त्यसैले आफ्नो मनको बाँधलाई बलियो पार्नुहोस्। एउटा कुरा सधैँ याद राख्नुहोस् कि तपाईको मन एकदमै मूल्यवान छ। त्यसैले आफ्नो मनमा तिनीहरूलाई मात्र ठाउँ दिनु जो तपाईको मनमा रहन लायकको छन्। जो मान्छेले जिन्दगीमा हदभन्दा हद पीडा पाएको हुन्छ, त्यो मान्छे कहिल्यै रुँदैन, बस चुपचाप बस्ने गर्छ, किनकि उसले रुँदा रुँदा पीडालाई नै जितिसकेको हुन्छ। धोका, छलकपट र भ्रष्टाचारबाट कमाएको पैसाबाट तपाईले जति नै ठुलो पुण्यको काम गर्नुस्, तर त्यो पुण्य तपाईलाई होइन, त्यो पुण्य उसैलाई जान्छ जसको त्यो पैसा थियो। जब एउटा साँप घरमा पस्छ, तब त्यसैलाई सबैले डन्डाले हानेर मारिन्छ। तर जब त्यही साँप एउटा शिवलिङ्गमा गएर बस्छ, तब त्यसैलाई दुध पिलाइने गर्छ। त्यसैले भ्रम बाहिर होइन, मान्छेभित्रै हुने गर्छ। आज हामीले अरूलाई जे दिन्छौँ, त्यो एक न एक दिन यो जिन्दगीले हामीलाई फर्काइदिने गर्छ, चाहे त्यो हाँसो होस् या आँसु। त्यसैले आज कसैलाई दुःख दिँदैछौँ भने यो पक्का हुनुपर्छ कि भोलिको दिन हाम्रो लागि दुःखले भरिएको हुनेछ।